यहाँहरू सबैलाई नमस्कार। यो पोजिसन कर्णालीको बारेमा जे सुन्न आउनु भएको छ तपाईँहरू, म पनि केही कुराहरू सुनाउँछु भनेर यहाँसम्म आइपुगेको छु। यो नेपालको मानचित्रमा यो कर्णालीलाई खोज्यो भने अथवा त्यहाँ हेऱ्यो भने कर्णाली कति ठुलो देखिन्छ होला, तर राज्यको स्रोत, साधन, सामर्थ्यको अवस्थितिभित्र हेऱ्यो भने कर्णाली कस्तो देखिन्छ होला? यो जिज्ञासा तपाईँहरूको पनि हो, यो जिज्ञासा मेरो पनि हो। यो जिज्ञासा मेटाउन भनेर खोज्दै जाँदा कर्णालीलाई चाहिँ तेह्रवटा विषय क्षेत्रभित्र रहेर कर्णालीलाई राज्यसँग तुलना गर्ने प्रयास गरिएको छ। आउनुहोस् तपाईँ हामी सँगसँगै मिलेर कर्णालीको पोजिसनको बारेमा खोजौँ, कर्णालीको बारेमा सँगसँगै यात्रा गरौँ। भूगोलमा आधारित पहुँचमा कर्णालीको पोजिसन कस्तो छ भनेर हेऱ्यो भने कर्णाली अर्थात् त्यो विशाल खस साम्राज्यको क्षेत्र, भाषा, संस्कृति र सभ्यताको जननी, इतिहासको कुनै बेला सिंजा र दुल्लुलाई मुकाम बनाई अगाडि बढेको त्यो खस साम्राज्य यात्रा 13औं र 14औं शताब्दीतिर तिब्बत, गङ्गा, त्रिशुलीदेखि लद्दाखसम्म फैलिएको त्यो विशाल साम्राज्य समयसँगै बाइसे राज्य, शाहकाल, राणाकाल, प्रजातन्त्र, पञ्चायतकाल, बहुदल र अहिले गणतन्त्रसम्म आइपुग्दा कहिले राजनीतिक र प्रशासनिक विभाजनभित्र खुम्चियो त कहिले टुक्रियो। परिणामस्वरूप अहिलेको कर्णाली प्रदेशको रूपमा स्वीकारियो हो। यही कर्णाली नाम गरेको भूगोलले हाल देशको 19% भन्दा बढी भूभाग समेटेको छ। यति ठुलो भूभागमा शक्ति र सामर्थ्यको 19% भूभागमा शक्ति र सामर्थ्यको एक्सर्साइज भने एकदमै सानो तरिकाले भएको देखिन्छ। यो कुल पालिकाको सङ्ख्याको जम्मा 10.49% हिस्सा मात्रै कर्णाली प्रदेशले ओगटेको छ। यसरी ठुलो भूभागभित्र थोरै शासकीय सामर्थ्यको हस्तान्तरण भएको देखिन्छ। यो शक्ति र प्रतिनिधित्वको पहुँच निर्वाचन क्षेत्र विभाजनसम्म आइपुग्दा झनै खुम्चिएर 7%मा खुम्चिएको छ। यसले देशको ठुलो भूभागमाथि सानो पहुँच कायम गरिदिएको छ। त्यसैले भूगोलको सामर्थ्यमा कर्णाली दिन प्रतिदिन खुम्चिँदो छ। सदनमा कर्णालीको उपस्थिति, भूगोलको आवश्यकता र जनताको मागहरूको प्रतिनिधित्व गर्ने संसदहरूको सङ्ख्या जति धेरै भयो त्यति धेरै तरिकाले राज्यको स्रोतमाथि पहुँच बढाउन सम्भव हुन्छ। राज्यको ठुलो भूगोल र भौगोलिक विशिष्टता बोकेको कर्णाली नेपालको संसदीय अभ्यासमा समेत उपेक्षाको शिकार बन्यो। 2015-16 सालको आम चुनावदेखि 2082 सालको प्रतिनिधि सभा चुनावसम्म आइपुग्दा नेपालमा 5063 जना सांसदहरू हुनुभयो। 2015-16 सालको आम चुनावदेखि 2082 सालसम्मको चुनाव प्रतिनिधि सभाको चुनावसम्म आइपुग्दा नेपालमा 5062 जना सांसदहरू भए। तीमध्ये कर्णालीबाट जम्मा 340 जना मात्रै भए। यसमा पनि समानुपातिक प्रणालीबाट हालसम्म गरेर जम्मा 66 जना र मनोनितमा 16 जना मात्रै गर्दा हाम्रो जुन प्रतिनिधित्वको सवाल थियो त्यो सवाल बिस्तारै बिस्तारै खुम्चिँदै गएर अन्तिममा 4% 2%सम्म झर्दै आएको छ। यसले यसरी सानो सङ्ख्यामा प्रतिनिधित्व हुनुले संसदीय समीकरणमा खासै प्रभाव पार्दैन। अन्ततः सङ्घीय सदनमा कर्णालीको पोजिसन अर्थपूर्ण सहभागिता होइन, औपचारिक निरीहतामा खुम्चिन पुगेको छ। सरकारमा कर्णालीको पोजिसन कस्तो छ त्यो पनि हेरौँ। भनिन्छ नि, राजनीति गरेको अन्तिम उद्देश्य सत्ता प्राप्ति गर्नु हो। राज्य स्रोतको अधिकतम लाभ लिन पनि सत्ताको पहुँच अनिवार्य हुनुपर्छ।
कुनै बेला विशाल साम्राज्यको आधिपत्य बनेको, शासन सत्ता र सामर्थ्यको उच्चतम अभ्यासमा रमाएको अनि भाषिक, सांस्कृतिक, आर्थिक नेतृत्व गरेको कर्णाली शाहकाल र राणाकालमा गुमनाम रह्यो। 2007 सालको परिवर्तनपछि पुरानो विरासत कायम गर्न लम्किनुपर्ने कर्णाली बिउजियो मात्रै। त्यसैले प्रजातन्त्र पुनर्स्थापना हुँदा गठन भएको मोहन शमशेरको सरकारदेखि केही दिन अघि मात्र गठन भएको बालेन्द्र शाह सरकार नेतृत्वको सरकारसम्म आइपुग्दा देशभर 1301 जना मान्छेहरू मन्त्री हुनुभयो। त्योभित्र कर्णालीको जम्मा 41 जना मान्छे मात्रै मन्त्री हुनुभएको छ। यसले के देखाउँछ भने यसरी विशाल सिंहासनदेखि बिछटिएको वर्तमानसम्म पुगेर कर्णाली खुम्चिदो अवस्थामा छ, अथवा कर्णाली सदनदेखि भूगोलदेखि सरकारसम्म आइपुग्दा दिन प्रतिदिन कर्णालीको पोजिसन खुम्चिदो लयमा छ। न्याय क्षेत्रमा पनि कर्णालीको पहुँच त्यति बलियो हुन सकेको छैन। आफ्नो विवाद र समस्याको समाधान गर्न धार्मिक र मौलिक अभ्यास गर्ने कर्णाली अहिले स्थापित र औपचारिक न्याय प्रणालीको पहुँचबाट निकै पछाडि छ। आजका दिनसम्म पनि कर्णालीबाट चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुने मान्छे भेटिएको छैन। अहिले देशभर 374 जना न्यायाधीशहरू कार्यरत हुँदै गर्दा तीमध्ये कर्णालीबाट जम्मा 16 जना मात्रै न्यायाधीश हुनुहुन्छ। यसले न्याय क्षेत्रमा देखिएको यस प्रकारको न्यून सहभागिताले न्यायभन्दा नुनको जोहोमा कर्णाली अल्झिएको देखिन्छ। कर्णालीको दैनिकी जीवनपार्जन गर्दा गर्दै ठुल्ठुला डिसिजनभन्दा कर्णाली अन्त कतै रुमल्लिएको भेटिन्छ। सरकारी संरचनाभित्र कर्णालीको अवस्था कस्तो छ? सरकारी संरचनाभित्र कर्णालीको अवस्था कस्तो छ त्यतातिर पनि हेरौँ। सुलभ र गुणस्तरीय सेवा कर्णालीका नागरिकको पनि चाहना हो। सार्वजनिक सेवा र विकासका काम गर्नको लागि सङ्घीय सरकारका 22वटा मन्त्रालय र तिनका निकाय, प्रदेश सरकार र त्यो अन्तर्गतका संरचना तथा स्थानीय तहका गरी 12,228 कार्यालय मार्फत काम भइरहेको सन्दर्भमा कर्णालीमा यसको जम्मा 3% संरचना मात्रै छन्। एक त एकदम ढिलो गरी कर्णालीमा चाहिँ यो सार्वजनिक सेवाका संरचनाहरू विस्तार भएको, त्यो पनि विषम 1954 सालतिर हुलाक सेवा मार्फत संरचनाको विस्तार हुँदै गर्दै आएको कर्णालीमा 2020 को दशकमा भने अलिकति धेरै कार्यालयहरू स्थापना हुन थाले। त्यसमा पनि ठुलो भूभाग र करिब 6% जनसङ्ख्याको लागि 3% भन्दा पनि कम कार्यालयबाट सेवा दिँदा न भूगोल हेरियो न जनसङ्ख्या समेटियो, तर नारा र भाषणमा कर्णालीका जनतालाई प्राथमिकता दिने भन्दै गर्दा व्यवहार भने सेवा दिने पर्याप्त कार्यालयहरू र विकासलाई कार्यान्वयन गर्ने सरकारी संरचनाको अभाव सिर्जना गरियो। यस प्रकारको जरा बिनाको नाराले न जनअपेक्षा पुरा भयो न राज्यको लक्ष्य प्राप्ति भयो। कर्णाली यस्तै यस्तै नियत र नियमको भुमरीमा फसिरह्यो। कर्णाली राज्यका यी संरचनाभन्दा अझ बाहिर गएर हेऱ्यो भने राज्यभित्रै भएको कूटनीतिक, संवैधानिक, सङ्गठित संस्थाहरूमा कस्तो देखिन्छ त, कर्णालीको उपस्थिति कस्तो छ त, यो प्रसङ्गमा जाउँ। राज्य संरचना सञ्चालनमा थप गतिशील गर्न र प्रभावकारी बनाउन भन्दै मन्त्रालयका नियमित विभागहरू बाहेक थप संवैधानिक, कूटनीतिक र सङ्गठित संस्थाहरूको व्यवस्था गरिएको छ। नेपालमा अहिले यस्ता 303वटा संरचना छन्। यीमध्ये 99वटाले स्वायत्त तरिकाले नीति, कार्यक्रम र बजेट पनि बनाउँछन्। कर्णालीमा भने यस्ता जम्मा 2वटा संरचना छन्। यसले यस्ता संस्थाहरूले गर्ने नियमित नीति, कार्यक्रम र बजेटमाथि पनि ठुलो असमानता खडा भएको छ। एकचोटि अनुमान गरौँ, यही मध्यपश्चिम विश्वविद्यालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिइरहेका सेवा सुविधालाई तुलना गरेर हेऱ्यो भने अरू राज्यका 301वटा संस्थाले पनि यसै गरी हाम्रो कर्णालीको घर दैलोमा नीति, कार्यक्रम र बजेटको कार्यक्षेत्र बनाइदिएको भए कर्णालीले के महसुस गर्थ्यो होला। तसर्थ विभिन्न तरिकाले राज्य स्रोतको कब्जामा सीमित क्षेत्रमा रहेका व्यक्तिहरूले गरिरहे, तर कर्णाली भने निरीह तरिकाले हेरिरह्यो, केही गर्न सकेन। अन्ततः हामी दुईटा संरचनाभित्र मात्रै सीमित हुन पुगेका छौँ। सङ्गठित संस्था, कूटनीतिक र संवैधानिक क्षेत्रमा कर्णालीको उपस्थिति अहिले यस प्रकारको छ। सँगसँगै कर्मचारीको उपलब्धतामा पनि कर्णाली जहिले पनि पछाडि पारियो। कर्णालीको लागि राज्यले जनशक्ति एक त कम पठाउँछ। करिब 6% जनसङ्ख्याको लागि देशको कुल कर्मचारीको 2% मात्रै जनशक्ति कर्णालीमा पठाउँछ। त्यो पनि पेलिएको, हेपिएको र कारबाही भोगेको मनोभावसहितको कर्मचारी पठाउँछ। एक त कम कर्मचारी, त्यसमा पनि मनोभाव एकदमै कमजोर। यस्तो अवस्थामा कर्णालीका जनताले कस्तो सेवा र कसरी सेवा प्राप्त गरिरहेका होलान्? युगौँदेखि यो अवस्थाको भुक्तभोगी बन्यो कर्णाली। त्यसैले त सेवा र न्याय खोज्न कार्यालयका नामीभन्दा थानहरूका धामी प्यारा भन्ने उखान अहिले पनि छ। राज्यबाट हुने नियुक्तिमा कर्णालीको कस्तो रहेछ पोजिसन त्यो पनि हेरौँ। हो, कर्णालीमा रहेका काबिल जनशक्तिलाई राज्यले उपयुक्त स्थान दिने सन्दर्भमा समेत चासो देखाएको देखिँदैन। हाल नेपालमा संवैधानिक, कूटनीतिक र सङ्गठित संस्थामा 1200 भन्दा बढी नियुक्ति हुन्छ। त्यो 1200 नियुक्तिभन्दा बढी नियुक्तिमा कर्णालीबाट जम्मा 17 जना मात्रै हुनुहुन्छ। भनेको यति धेरै नियुक्तिमा कर्णालीको उपस्थिति भनेको असाध्यै न्यून छ। यसले गर्दा कर्णालीको आफ्नो पहुँच विस्तार हुन सकेको छैन। यो किन भएको होला? यस्तो किन भएको होला? यसको लागि कर्णालीमा योग्य जनशक्ति नभएर हो? त्यो त पक्कै पनि होइन। अहिले पनि हेऱ्यो भने 104 जना विद्यावारिधि गरेको जनशक्ति कर्णालीभित्र तयार भइसकेको छ। बाँकी उच्च स्तरको अध्ययन गरेको हरेक विधाको जनशक्ति उपलब्ध गराउने सामर्थ्य कर्णालीले राख्दछ। तर देश र सत्ताको बागडोर समातेकाहरू यो वास्तविकता न बुझ्छन् न आफै सोध्छन्, केवल भाषण र नारामा मात्र कर्णालीलाई सीमित पार्छन्। नियुक्तिका लागि पोजिसन यतै यतै यस्तै यस्तैमा सीमित छ कर्णाली। बजेटभित्रको कर्णालीको अवस्था के हो? बजेटभित्रको कर्णालीलाई हेऱ्यो भने कर्णालीलाई बजेट त अझै अझै धेरै व्यवस्था गरिएको छ। यो वर्ष सङ्घ, प्रदेश, स्थानीय तह, सङ्गठित संस्था र गैर सरकारी संस्थाको बजेट समेतलाई हेर्दा जम्मा 4% पनि बजेट पुगेन। देशले 19 खरब 61 अरबको बजेट ल्यायो। सँगसँगै सङ्गठित संस्था, पालिका, स्थानीय तह विभिन्न क्षेत्रले आफ्नै खालको बजेट पनि निर्माण गर्छन्। त्यो बजेटको भोल्युमलाई हेर्दा अझ बजेटको साइज ठुलो हुन्छ गैर सरकारी क्षेत्रको बजेटहरू। तर यति गर्दै गर्दा यो सबैलाई जोड्दा पनि कर्णालीको बजेट जम्मा 5% भित्र खुम्चिएको छ। यो बजेटले कर्णालीको न जनसङ्ख्याको अनुपातलाई समेटेको छ, न भूगोलको आवश्यकतालाई समेटेको छ। बजेट अभावका कारणले गर्दा भौतिक पूर्वाधार अत्यन्त कमजोर अवस्थामा छन् र विकास आयोजनाहरूको प्रगति पनि एकदमै न्यून छ। तर 27वटा राष्ट्रिय गौरवका आयोजनाहरूको नाममा करिब 27 खरब बजेटको लागत र इस्टिमेटहरू तयार गर्दै गर्दा यसमा कर्णालीको हिस्सा जम्मा 41 अरब मात्रै छ। यो प्रतिशतमा निकाल्दा निकै नै कम हुन्छ। त्यसैले कर्णालीले अब आउने भोलिको लागि आउने राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला कार्यक्रममा पनि आफूलाई विभेद महसुस गरेको छ, उपेक्षा महसुस गरेको छ। देशको सामाजिक आर्थिक सूचकलाई बलियो पार्ने उद्देश्यले विभिन्न मन्त्रालय र केन्द्रीय निकायबाट अहिले 256वटा राष्ट्रिय कार्यक्रम कार्यान्वयन भइरहेका छन्। तर तीमध्ये कर्णालीमा कार्यक्षेत्र भएका जम्मा 16वटा मात्रै प्रोग्रामहरू छन्। 256 प्रोग्रामबाट 16वटा मात्रै प्रोग्रामले कर्णालीलाई कार्यक्षेत्र बनाउँदै गर्दा कर्णालीमा कति बजेट आउँछ होला, अन्य अन्य गतिविधिहरू कसरी चल्छ होला, यो क्रमलाई हेर्दा कर्णाली दिन प्रतिदिन बजेट स्रोतबाट पनि खुम्चिँदो अवस्थामा छ। यसले 75 वर्षदेखिको बजेट विभेदलाई अबका वर्षमा पनि कायम राख्ने देखिन्छ। 2008 सालमा सुवर्ण शमशेर अर्थमन्त्री हुँदा ल्याएको बजेटदेखि 2082 सालमा विष्णुप्रसाद पौडेल अर्थमन्त्री हुँदा ल्याएको बजेटकै नियति अब पनि नदोहोरिएला भन्न सकिन्न। अर्थात् सिंहदरबारमा भान्सेहरू फेरिए पनि भान्साको परिकार नफेरी कर्णालीले बजेट कार्यक्रममा न्याय नपाउने देखिन्छ। भौतिक पूर्वाधारको कर्णालीको पोजिसन के छ? कर्णाली अहिले डबल भूपरिवेष्टित प्रदेश हो। यो नेपालभित्रै पनि भूपरिवेष्टित बन्न पुगेको छ। देशभर 80वटा राष्ट्रिय राजमार्ग हुँदै गर्दा कर्णालीभित्र जम्मा 10वटा मात्रै राष्ट्रिय राजमार्ग छन्। सुशीला कार्की नेतृत्वको सरकारले कर्णालीको सडक पूर्वाधारमा जोड दिए पनि भवन पूर्वाधार, खेल पूर्वाधार लगायत अन्य पूर्वाधारको अवस्था के हुने हो अन्यलग्रस्त छ। देशमा 3300 पुल, 29,000 टेलिफोन टावर मार्फत यातायात र सञ्चारमा योगदान भइरहेको सन्दर्भमा यसको कर्णाली हिस्सा भनेको त्यो पनि 3% भन्दा तल छ। हाल देशभर भइरहेका 40वटा भन्सार कार्यालय र 133 छोटी भन्सार कार्यालयमध्ये कर्णालीमा जम्मा 2वटा, त्यो पनि पूर्ण रूपमा सञ्चालनमा नहुने भन्सार कार्यालयहरू छन्। मानव बस्ती भएर पनि भौतिक पूर्वाधारको अति अभाव भएको क्षेत्रका मानिसलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्ने भएमा हामी सबै कर्णालीवासीहरू त्यो रेकर्डमा परिसक्थ्यौँ। न भूगोलले समेटिएको छ, न बजेटले समेट्छ, न भौतिक पूर्वाधारले समेट्छ। त्यसैले राज्यले पनि सिफारिस गरिदिनुहुन्छ, हामी त्यतै त्यतैतिर इन्डिकेट हुन्छौँ। नीति र कानुनमा पनि कर्णाली निकै अप्ठ्यारो परिस्थितिमा छ। अहिले देशमा सक्रिय रूपमा भइरहेका 718वटा नीति कार्यक्रमहरूमध्ये कर्णालीमा जम्मा एकदमै थोरै कार्यक्रमहरूले मात्रै कर्णाली मैत्री कार्यक्रमको रूपमा आफूलाई स्थापित गरेका छन्। अधिकांश कानुन पहुँचवालाको अनुकूलतामा निर्माण गरिएका छन्। यस्ता नीति र कानुनले केही गम्भीर बहसको वातावरण भने तयार गरेका छन्। जस्तो 30 युनिटसम्म बिजुली प्रयोग गरे बापत पैसा तिर्न नपर्ने नीतिको लाभ बिजुली नै उत्पादन नभएको कर्णालीले कहिले लिने? अथाह प्राकृतिक स्रोत भएर पनि सदुपयोग हुन नसकेको कर्णालीको प्राकृतिक स्रोतको रोयल्टीको हिस्सेदार अब कर्णाली कहिले बन्ने? रोयल्टीमा 2%मा कर्णालीलाई झार्दै गर्दा कर्णाली देशको प्राकृतिक स्रोतको हिसाबले 25% भन्दा बढी योगदान गर्दैछ भन्ने विभिन्न प्रतिवेदनमा उल्लेख भएको त्यो सामर्थ्यलाई अब हामीले कसरी बुझ्ने? एकतिर सामर्थ्य छ, अर्कोतिर उपभोग छैन, अर्कोतिर उपभोग नभएकै कारणले गर्दा रोयल्टीबाट वञ्चित छ। त्यसैले कर्णाली दिन प्रतिदिन हरेक राज्यका इन्डिकेटरबाट, नीति कानुनबाट कुनामा धकेलिएको छ। त्यसैले जब अर्को कुरा, सिंहदरबारमा बनेको नीति म्याद गुज्रने बेलाको औषधि जस्तो ढिलो गरी कर्णालीमा पुग्छ। जब कार्यान्वयन हुनु खोज्छ तब अर्को नीति बनिसकेको हुन्छ अथवा नीति कार्यान्वयन नहुँदै त्यसको मिति सकिसक्छ। प्राकृतिक स्रोतको उपभोगमा कर्णालीको अवस्था हेऱ्यो भने राज्यका विभिन्न अध्ययनमा कर्णालीमा प्राकृतिक स्रोतको पर्याप्त भएको देखिन्छ। अध्ययनमा देखिएको प्राकृतिक स्रोत उपभोगको चर्चैमा छैन। कर्णालीमा अधिकांश नदी र खोलाहरूलाई कसैका नाममा झोलाभित्र बन्धक पारिएको छ। 22,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुने कर्णाली नदी जलप्रवाह क्षेत्रमा मुस्किलले 20 मेगावाट बिजुली निस्केको छ। दर्ता भएका 101वटा खानीमध्ये कर्णालीमा जम्मा 8वटा मात्रै छन्, ती पनि पूर्ण रूपमा सञ्चालनमा छैनन्। आरोहणका लागि खुल्ला गरिएका 476वटा हिमालहरूमध्ये कर्णालीमा 86वटा हिमाल पर्छन्, तर त्यहाँ आरोहीको सङ्ख्यै छैन, आरोही आउँदै आउँदैनन्। यो परिस्थितिमा नेपालको सबैभन्दा धेरै चरण क्षेत्र भएको कर्णाली चरण क्षेत्र त छ, पाटन क्षेत्र पनि छ, तर उपभोग हुन पनि सकेको छैन। गुणस्तरीय जडीबुटी रहेको मान्यता छ, यसको वैज्ञानिक खोज, उपभोग, संरक्षण योजना नहुँदा कति जडीबुटीको दोहन भइरहेको छ, कतै खेर गएको छ र कतै संरक्षणको अभावमा पर्खिरहेको छ। त्यसैले कर्णालीसँग पर्याप्त प्राकृतिक स्रोत त छ, तर राज्यले प्रयोग गर्दैन, प्रयोग गर्ने वातावरण मिलाउँदैन पनि। तर यता रोयल्टीमा भने कर्णाली छुट्छ र छुटाइन्छ। कर्णालीमा अर्को हाम्रो सबैभन्दा स्ट्रङ पोइन्ट के हो अथवा हाम्रो सामर्थ्य के हो भने सम्पदाको। मूर्त अमूर्त सम्पदाले भरिपूर्ण रहेको कर्णाली काठमाडौँ उपत्यकाकै झल्को दिन्छ। फरक यति छ, त्यहाँका सम्पदालाई संरक्षण गरिएको छ। कर्णालीका सम्पदाहरू भने कतै ढलेका छन्, कतै माटोमुनि पुरिएका छन् त कतै दुरुपयोग भएका छन्। सम्पदाहरू संरक्षणको पर्खाइमा छन्। कर्णालीका मान्छेहरू सम्पदा जोगाउन अब जुर्मुराएका छन्। पक्कै पनि समयले कोल्टो फेर्नेछ, सम्पदाले इतिहास झल्काउनेछ। यी र यस्ता विविध पक्षमा कर्णालीको पोजिसन सुनिनुपर्छ, सुनाइनुपर्छ। कर्णाली पोजिसनलाई कर्णालीको सामर्थ्य बमोजिम परिवर्तन गर्ने अध्याय अब सुरु हुनुपर्छ। सपाद लक्ष्य कर्णालीलाई जुरुक्क कर्णालीको रूपमा उठाउनुपर्छ। अहिलेलाई सीमित समयभित्र सीमित विषयमा कर्णालीको पोजिसन सुनिदिनु भएकोमा धन्यवाद छ तपाईँहरूलाई। आभारी आयोजकलाई नमस्कार।